काठमाडौँ र बागमती प्रदेशको राजधानी हेटौँडा जोड्ने छोटो दूरीको हेटौँडा भीमफेदी कुलेखानी काठमाडौँ सडक यति बेला पूर्ण रूपमा अवरुद्ध छ। गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण आएको पहिरोले यो सडकमा करिब 1.5 दर्जन भन्दा बढी ठाउँमा सडक भत्किएको छ। सानातिना पहिरो स्काभेटरले पन्छाए पनि ठूला ठूला पहिरो र मोटरेबल पुल नै बगाएपछि दशैंको बेला यी सडकबाट यात्रा गर्न पाइन्छ कि पाइँदैन भन्ने अन्यलता कायमै छ। यता सोमबारदेखि तिनै तहका सरकारहरू यस सडक मर्मतका लागि लागि परेका छन्। चाडपर्वका समयमा यात्रुहरूको सहजताका लागि हेटौँडा र काठमाडौँ दुवैतर्फबाट सडक मर्मतको काम भइरहेको छ। तथापि सडकको अवस्था निकै बिग्रिएका कारण मर्मतका लागि केही समय लाग्न सक्ने प्रदेशको यातायात पूर्वाधार विकास निर्देशनालय हेटौँडाका इन्जिनियर अभिषेक मरासिनी बताउँछन्।
दुईटा पहिरो ठुल्ठुलो हटाइसकेपछि अब आज रातो माटोमा पनि हिजो पहिरो गइसकेको छ। अस्ति हामी पहिरो हटाएर कुलेखानीसम्म पुग्न पनि सफल भएका थियौँ, तर यो पहिरोले गर्दा हामी कुलेखानी पुग्न सकेको छैनौँ। यो पहिरो आज हट्यो भने हामी कुलेखानीसम्म सहजै जान सक्छौँ। त्यसपछि कुलेखानीको हाम्रो अस्ति ड्यामको पानी खोल्नाले त्यहाँ तल रहेको सिमखोला पुल भन्ने ठाउँमा एप्रोच रोड 50 मिटर बगाएको छ। त्यो 50 मिटर बगाएको एप्रोचलाई पनि हामी दसैँ अगाडि पनि गेबियन सेपमा माटो भरेर सञ्चालन गर्ने प्रतिबद्धता छ।
त्यसो त मकवानपुरको कुलेखानी जलविद्युत केन्द्रको जलाशयको बाँध खोल्दा इन्द्र सरोवर गाउँपालिका 3 मा पर्ने सिस्नेरी बजार समेत बगायो। पहिरोमा परेर 6 जना एन्फाका विद्यार्थीहरूले समेत ज्यान गुमाउन पुगे। सोही पानीका कारण सिस्नेरीमा पर्ने सडक नै खोलाको बगरमा मिसिएको छ। पुल भत्किएको अवस्था छ। तर प्रदेश र सङ्घ राजधानी आवतजावत गर्नका लागि प्रदेश सरकारका मन्त्री आफै त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौँडा पालुङ चन्द्रगिरी काठमाडौँ सडकको प्रयोग गरिरहेका छन्। प्रदेशका आधा दर्जन भन्दा बढी जिल्लाहरूमा वर्षाले विपत्ति निम्त्याएका बेला यस्ता अवरुद्ध सडक सञ्चालन गर्न प्रदेश सरकारले के गरिरहेको छ त?
दशैं अगाडि सम्भवतः अहिले नै हामीले हाम्रो चाहिँ जुन एपिएफ लागेको हिसाबले र मन्त्री आफै पनि त्यही क्षेत्रमा बसेर चाहिँ अहोरात्र खटिरहेको हिसाबले कुरा गर्दाखेरि दशैं अगाडि नै दशैं हामीले फुलपातीभन्दा अगाडिसम्ममा यो बाटो हामीले क्लियर गर्छौँ। एउटा बाटो कम्तीमा यो उसको कान्ति लोकपथ त अब अस्ति त्यहाँ बागमतीको पुलको अवस्था हामी आफै निरीक्षणै गरेर आयौँ, त्यहाँ चाहिँ अहिले तत्काल हुन सक्ने अवस्था छैन।
सडक सञ्चालनका लागि नेपाली सेनाले तीव्र रूपमा काम गरिरहेको बताइएको छ। सिस्नेरी हुँदै काठमाडौँ जाने सडक बन्न केही समय लागे पनि हेटौँडा भीमफेदी फाकेल काठमाडौँको सडक सञ्चालनमा ल्याउने कोसिस भइरहेको सरकारवाला निकायहरूको दावी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।